साथीहरू, आज म नीलकण्ठ 5 घुमाउने डाँडाभन्दा अलिकति मुनिको गाउँ नलगाउँ भन्ने ठाउँमा जाँदैछु। यहाँ नलगाउँको बारेमा तपाईँहरूलाई चाहिँ म यहाँको पपुलेसन के रहेछ, जनसङ्ख्या कति रहेछ, त्यहाँ के जात जातिका मान्छे बस्दा रहेछन्, अनि त्यहाँका मान्छेको पेसाहरू के रहेछ, त्यहाँ यातायातको सुविधा, खानेपानीको सुविधा, विद्युतको सुविधा के छ कि छैन, त्यो पनि म तपाईँहरूलाई देखाउनेछु है। नमस्कार, तपाईँको नाम भनिदिनु न।
दिलबहादुर भुजेल।
दिलबहादुर भुजेल।
हजुर
अनि
हजुर,
यहाँ अरू चाहिँ तपाईँको पसलहरू कतिको नजिक छ?
भोलि जानुपर्छ खालले।
भोर्ले र खाल्टे भने कति टाढा छ यहाँबाट?
लाग्छ एक घन्टा जस्तो।
एक घन्टा?
हजुर
तपाईँलाई जस्तो एक किलो नुन किन्नु पर्यो अथवा एक प्याकेट चाउचाउ वा बिस्कुट किन्नु पर्यो भने खाल्टे र भोर्ले नै पुग्ने हो है?
हजुर हजुर हजुर।
अनि यो गाउँमा कति घर परिवार छन्?
यो घरमा त होला नि बारीपट्टि होला।
जम्मा कति घर छन्?
पाँच घर।
5 घर हो। तपाईँहरू के मगर कि नेवार?
मगर हो।
मगर हो सबै?
हो,
अनि सबै एउटै खलको हो?
फरक फरक होइन, फरक फरक हो।
फरक फरक हो? ए, अनि तपाईँ यो गाउँको सबभन्दा बुढो मान्छे हो क्या
दाइ हुनुहुन्छ गोठालो गएको त्यतातिर।
तपाईँ? हो? ए, अनि यहाँको मान्छेको पेसा भने के हो त? खेतीपाती अनि बाख्रा पाल्ने हो?
खेतीपाती गर्ने, खेती गर्ने, बस्ती पाल्ने, त्यही हो, अरू के गर्ने।
हो। अनि तपाईँको गाउँमा खानेपानीको सुविधा छ कि छैन?
पानी त त्यही तलको ल्याउने हो, ऊ त्यही अघि तपाईँहरू आएको हो।
कहाँ तल? कुवाको हो? त्यही पानी खाने हो?
हो,
ए, अनि बत्ती छ कि छैन यो गाउँठाउँमा बिजुली?
बत्ती त ऊ त्यहाँ आइपुग्यो, त्यहाँबाट यता ऊ त्यहाँ माथि दाइहरू त लेखा, मैले लेखाइनँ
ए, बत्ती चाहिँ आइपुगेको छ, तपाईँले चाहिँ नलिएको?
लेखाइनँ।
ल तपाईँ गाउँ देखाइदिनु न त, एक दुई घर यसो ल तपाईँसँग हिँड्छौँ होइन। अनि तपाईँहरूको खेतबारीहरू कहाँ छन् त? यहीँ छन् जम्मै?
खेत त छैन, बारी मात्रै हो।
अनि धान चामल चाहिँ कसरी खानुहुन्छ त? के के गर्नुहुन्छ?
कहिले कहिले यतातिर गरिन्छ, यतातिर ऊ हुन्छ, यही अब भैया सैया जाने अलिअलि सर्यो भने हुन्छ नि त।
घैया धान चाहिँ हुन्छ अलिअलि?
पहिले पहिला सर्छ, अहिले त सर्नु पर्यो।
पर्दैन होइन? ए, ऊ त्यो बत्ती आएको भने ऊ त्यो हरियो जस्ता पाता भएको घरमा हो?
हो, त्यसो नि हो,
त्यसो बत्ती आछ?
ती लाइनै त्यही छ।
ए, त्यही पोलसम्म आछ है।
त्यो ऊ चाहिँ पलबाट चाहिँ निकाल्यो हो, त्यो
यहाँ गाई छ होइन?
गाई हो,
अनि दुध दिन्छ यसले?
यसले दिन्छ पल्लो ब्याउने।
पल्लो ब्याउने। अनि गोठ चाहिँ यो जम्मै ढुङ्गाको गाह्रो रहेछ होइन, माथि चाहिँ छानो छ होइन?
आज ढुङ्गा आज पहिलेदेखि भयो
अनि यो भत्किँदैन तपाईँलाई गाई गोरु उ गर्ने?
खै अहिलेसम्म त भत्काएको छैन। भैँचाले चाहिँ त्यो भैँचाले चाहिँ गाँठे यता माथिपट्टितिर यो आफैले बनायो।
ए, अनि राम्रोसँग जोइन्ट रहन्छ कि माटो केही पनि देख्दैन, सिमेन्ट जाँदै छैन।
हजुर, माटोको जाँदै छैन। हजुर
अनि ढुङ्गा त भस्किन सक्छ नि त है।
हजुर
अनि जस्ता पाता छैन, यो चाहिँ खरकै लगाउनु भयो यो?
हजुर, आफ्नै बारीमा छ।
ए, खरहरू काटेर के भन्नुहुन्छ तपाईँ?
हजुर, उतातिर त्यतातिर त्यता पनि छ, त्यहाँ पारिन्छ बारी।
खर भन्नुहुन्छ कि बाबी हो? ए, त्यहाँ बाबी हो, खरहरू छ। अनि यही खरको छानो चाहिँ तपाईँले छाउनुहुन्छ।
हजुर हजुर हजुर, कोदो हेर्नुहोस्,
यो के कोदो हो? यो लगाएको कोदो धेरै फल्छ।
कोदो अलिअलि हेर्नुहोस्, कहाँ धेरै खै पुरो रोप्नु सकेर एकजनाले कता रोप्नु सक्छ हेर्नु।
अनि कोदोबाट के बनाएर खानुहुन्छ नि तपाईँले?
अब त्यही भात त हो नि, बन्छ।
कोदोको भात बन्छ?
हजुर बन्छ।
ए, रोटी बन्छ भन्ने अनि जाँड बन्छ भन्ने त सुनेको थिएँ मैले,
हजुर, त्यही हो, कालो खाना त आरिलो फेरि त्यसमा चाहिँ हेर्नुहोस्।
हो?
हजुर,
ए ल, त्यो त्यहाँसम्म आछ। अनि तपाईँको घरमा चाहिँ जोड्नु भएको छैन?
खाना आरिलो नि हेर्नु, जरे होइन, दाइहरू पनि लगाएको माथि।
दाइको घरमा छ। अनि यहाँ बारी मात्रै देखियो, बारीमा के के रोप्नुहुन्छ
अब बारीमा चाहिँ कोदो मकै त हो।
हो?
हजुर,
अनि यहाँ बाटोघाटोको सुविधा छ कि छैन नि?
बाटोघाटो सुविधा छैन हेर्नुहोस्। त्यो बाटोको लागि त्यही माथिको लागि ल्याएको के अरे अहिले बहिनी चाहिँ।
छैन? हजुर। अनि
हजुर,
यहाँ अरू चाहिँ तपाईँको पसलहरू कतिको नजिक छ?
भोलि जानुपर्छ खालले।
भोर्ले र खाल्टे भने कति टाढा छ यहाँबाट?
लाग्छ एक घन्टा जस्तो।
एक घन्टा?
हजुर
तपाईँलाई जस्तो एक किलो नुन किन्नु पर्यो अथवा एक प्याकेट चाउचाउ वा बिस्कुट किन्नु पर्यो भने खाल्टे र भोर्ले नै पुग्ने हो है?
हजुर हजुर हजुर,
ए, टाढा रहेछ है।
अनि गाई बस्तु के के पाल्नु भएको छ? गोरु, गाई?
गोरु छैन, गाई मात्रै मेरो चाहिँ।
अनि यहाँ जोत्ने चाहिँ केले हो?
दाइले जोतिदिनुहुन्छ, दाइले भनेर।
दाइको के छ, ट्र्याक्टर छ कि गोरु नै हो?
गोरु नि हो हाम्रो।
यहाँ ट्र्याक्टर कसैको छैन?
त्यहाँ छैन, त्यहाँ नि गोरु नि हो।
अनि तपाईँहरू यतातिर यो डाँडा गाउँ साइडतिर यतातिर पनि जानुहुन्छ कि पसल कति टाढा पर्छ यता जाँदा?
यता त पहिला पहिला गइन्छ के अरे, हजुर बाबाहरूको पालामा गइन्छ के अरे, कता कता गइन्छ के अरे, अहिले चाहिँ यतातिरै छ।
भर्लेतिरै खाल्टेतिरै नि राम्रो लाग्छ?
हजुर।
ल ओके।
अब
कति वर्षको चाहिँ हुनुभयो हजुर?
म 24 सालको।
24 सालको हो। छोराछोरीहरू कहाँ छन्?
छैन।
केही जन्मे छैन? बिहे नै गर्नु भएन?
मैले हजुर।
छोरो छुट्टिन खोज्या? दाइको छोरो छुट्टिन खोज्या?
हजुर।
ए अनि किन छुट्टिन खोज्या अरे?
होला नि बाक्लो दाल खाना।
ए बाक्लो दाल खानलाई? छुट्टिएपछि मिठो खाना पाइन्छ भन्ने हो।
त्यही होला, मिठो त क्या गएर सके मिठो त हो नि।
ए ल यो के मास टन्नै छर्नु भएको रहेछ नि त दाइ?
दाइले छ माथि
ए दाइले चाहिँ मास्क लगाउनु भएको छ।
माथि दाइले मैले त अलिकति छोडेको छु।
ए तपाईँ यो तपाईँको घर हो?
हजुर,
ए अनि घर त राम्रो बनाउनु भएको रहेछ नि त।
रातको घर।
रातको घर हो? रातको पैसाले पुग्यो? पुग्यो। ल यतातिर देखाउनुहोस् त तपाईँको घरमा के के छ।
यता केही पनि छैन,
अनि तपाईँ यत्रो घरमा एक्लै बस्नुहुन्छ है?
एक्लो एक्लै भएको।
भने 24 सालको भनेपछि तपाईँ कति हुनुभयो? 56 57 वर्ष अहिले?
अहिले नाइद्रा होला नि, नाइद्रा हेर्ने हेर्ने हो,
नागरिकता अनुसार हुन्छ है?
नाइद्रा छ नि त,
ए नागरिकता छ? ए पर्दैन, नागरिकता हेर्नु पर्दैन। तपाईँलाई चाहिँ अब खै एक्लै बस्नुहुने रहेछ, डर लाग्दैन?
लाग्दैन हेर्ने।
वन जङ्गलको छेउमा रहेछ यो बस्ती होइन?
हजुर हजुर,
अनि यो बस्तीमा तपाईँ एक्लै बस्नुहुन्छ, तपाईँलाई वन जङ्गलमा बस्ने जङ्गली जनावरहरूदेखि डर लाग्दैन?
लाग्दैन।
यतातिर बाघ भालु छैन?
छ हेर्नुहोस्, छ
छ? बाघले बाख्राहरू खाइदिएछ कि छैन कहिलेकाहीँ?
खाइरहेको छ यो पल्लो गाउँतिरको केलारपट्टिको चाहिँ।
ए ल ठिक छ, ठिक छ। ल ल हेर्नुहोस् तपाईँको अनि टोयलेट छ कि छैन तपाईँको?
पहिला त्यो बनाएको भैँचालाले भत्कायो हेर्नुहोस्, पछाडि बनाएको थियो।
ए टोयलेट बनायो अनि भुइँचालोले भत्कायो।
हजुर, भैँचालाले भत्कायो।
पानी लिन चाहिँ त्यही खोल्सामै जाने हो?
हजुर, त्यहीँ खोल्छ।
ए ल अहिले तपाईँ र हामी त त्यहाँसम्म जाने है हेर्न है।
हजुर,
ल ओके। यो बारीहरू तपाईँको नाममा कति छ नि जग्गा जमिन?
यो बाँझो जति काकाको,
हजुर यो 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 यतातिर बाँझो,
काकाहरूको। हजुर,
यो बाँझो जति यता काकाको हो।
काकाको माथि काका, कान्छो काकाको।
अनि काकाले केही रोक्नु भएको छैन नि त, किन होला?
बित्नु भइहाल्यो।
बित्नु भइहाल्यो। छोराहरू छैनन्?
पोखरा बित्यो, ठुलो भाइ नि बित्यो, बाउ छोरा एकै दिनै बित्यो, एकै दिनै बित्यो।
बाउ छोरा एकै? पोखरामा के गर्नुहुन्थ्यो उहाँहरूले?
यहीँबाट चाहिँ कान्छो साइलो, साइलो नि छ उहीँ छ, कान्छो नि उहीँ छ।
ए के काम गर्नुहुन्छ उहाँ?
ठेकेदार काम अलिअलि, ठेकेदार काम अनि ठेकेले नि घर बनाउने, मान्छे लाउने, कुली लाउने।
ए ठेकेदार काम। ए ल ल ठिक छ। अनि टोयलेट चाहिँ छैन, टोयलेटको लागि तपाईँहरू जङ्गलमा दिसा पिसाब गर्न जानुपर्छ।
यतातिर अब त्यहाँ पर बनाएको छ, खाल्टो बनाएको थियो, अब जस्ता छ छन् त, जस्ता चाहिँ भयो।
ए बनाएको छैन।
आखिरीमा यो चाहिँ अब यहाँ बनाएको थियो, यहाँ गाह्रो साह्रो जम्मै एकैचोटिको दुईपल्ट गयो, दुईपल्ट भयो, दुईपल्ट गयो त्यहाँ बनाउनु छोडेको छ।
ए अनि यो धादिङको नीलकण्ठ नगरपालिकाले यो बस्तीको लागि चाहिँ के के कामहरू गरेछ? जस्तो अब बत्ती, पानी, बाटो केही ल्याइदिएछ?
बाटो त भर्खर चालु, अब भर्खर हुँदैछ हेर्नुहोस्, अब माथिबाट चालु हुँदैछ, अहिले बाटो छैन।
बाटो छैन अहिले, गोरेटो बाटो छ।
गोरेटो बाटो चाहिँ अब उता जाने गोरेटो बाटो त्यही घरबाट त्यसो जाने गोरेटो बाटो हो।
भर्लेसम्म जानलाई पनि गोरेटो बाटो हो। ए ल
यहाँ असी खोलासम्म त रोड आइपुगेको छ, खाना अलिअलि त्यहाँ उता
ए ल जाउँ तपाईँ गाउँ हेरौँ है त। ल उहाँ हुनुहुन्छ दिलबहादुर भुजेल। उहाँ करिब 2024 सालको चाहिँ जन्म हो उहाँको। उहाँले बिहे गर्नको लागि एकजना केटी हेर्नुभयो र काकाको छोराले पनि, काकाले कि काका छोराले, काकाको छोराले पनि त्यही केटीलाई मन पराउनु भएछ।
काका छोराले
संयोगले काकाको छोराले र काका आफूले चाहिँ एउटै केटी मन पराउनु भएछ र यो केटी चाहिँ काकाको छोरासँग बिहे गरेपछि उहाँलाई चाहिँ बिहे गर्नै मन लागेन अरे। त्यही भएर अहिले करिब 56-57 वर्षको उमेरमा पनि उहाँ अहिले एक्लै हुनुहुन्छ। के छ, तपाईँ अहिले खुसी हुनुहुन्छ त? तपाईँ खुसी हुनुहुन्छ एक्लै?
एक्लै ठिकै छ नि, ठिकै छ नि।
ठिकै छ? ए ल, बाख्राहरू छ होइन कि छैन?
बाख्रा छैन मेरो, त्यो गाई मात्रै हो।
त्यो गाई मात्रै हो? ए यो बारीहरू जम्मै बाँझो हो यो?
यो काकाको हो।
काकाको बाँझो है?
हजुर,
ए यो चाहिँ तपाईँको घर होइन यहाँनिरको?
भएको आफ्नो आफ्नो भएको हेर्नु।
यो तपाईँको बारी, यो घर होइन त?
हजुर
चिटिक्क परेको छ घर, राम्रो छ। अनि त्यो गोठ हो?
हजुर, गोठ।
त्यो गोठमा चाहिँ के के भुस पराल राख्नु भएको छ?
हजुर, खोस्टाहरू।
खोस्टाहरू राख्नुहुन्छ?
हजुर,
यतातिर पनि जम्मै बाँझो रहेछ।
जग्गा कति छ?
मेरो नाममा छैन, आमाको नाममा हुनुहुन्छ। आमा बित्नुभयो, अब
अरू दाइ भाइको कति भाइ जम्मा तपाईँहरू?
दुईवटा
दुईवटा भाइ। तपाईँको नाममा जग्गै छैन?
जग्गै छैन, गरे छैन,
ए जग्गा चाहिँ तपाईँको नाममा साह्रै छैन?
साह्रै छैन।
आमाको नाममा कति जग्गा थियो?
आमाको जम्मा त अब कति रोपनी हो दाइलाई थाहा छ,
हो?
माथि दाइलाई थाहा,
ए तपाईँलाई थाहा छैन?
माथि दाइलाई थाहा,
ल जाऊँ दाइ है त।
दाइलाई थाहा छ, बराबरी हो। अब ठुलो दाइहरू लाएर तिन भाइले बनाएको छ नि यो।
ए तिन भाइले बाँडेको। यो ठाउँमा कहाँदेखि आएर तपाईँहरूले बस्ती बसाल्नुभयो? पहिलेदेखि बाउ बाजे
बाउ बाजेको तलदेखि भयो, पहिल्यैदेखि बनाएको रहेछ यहाँ।
हो?
हजुर
ए भुजेलहरू पहिलेदेखि यतै बस्नुहुन्थ्यो है?
हजुर, बुझिहाल्नु।
ल
तुलबहादुर
ओहो आमा नमस्कार, नमस्ते।
हुनु पऱ्यो नि।
कुन चाहिँ हजुरको घर? गोबर फाल्दै हुनुहुन्थ्यो, गोठ सफा गर्दै हुनुहुन्थ्यो।
हजुर, गाई भैँसी
के के पाल्नु भएको छ? गाई भैँसी।
गोरु।
यो ठाउँमा उहाँहरूलाई बत्ती भने अलिक परसम्म आइपुगेको छ, रोड पनि यहाँसम्म आइपुगेको छैन। पिउने पानीको निकै समस्या रहेछ, हामीले देख्यौँ।
बाबाले यो उसमा होइन
पिउने पानीको निकै समस्या र पानीको समस्या भएको कारणले हेर्नुहोस् यहाँनिर यसरी यो माथिबाट जस्ताबाट पानी चुहेर यो ड्रममा चाहिँ राख्नलाई चाहिँ उहाँले चाहिँ ड्रम थाप्नु भएको छ।
मोटेको
यहाँ निकै समस्या रहेछ। अहिलेको तत्कालको समस्या भनेको उहाँहरूको चाहिँ पिउने पानी चाहिँ धेरै रहेछ।
जमेल क्या भन्छ,
यसरी चाहिँ पिउने पानीको चाहिँ उहाँहरूले चाहिँ दुःख कष्ट छ। यहाँ गाग्रीहरू छन्, भाँडाहरू छन्, यी बोतल बोतलमा भर्नुभएको छ है। यस्तो अवस्था चाहिँ छ।
जसले पनि मोटेको बहिनी कान्छी चाहिँ बिहे गरेको छ नि यसको
उहाँहरूको शुद्ध पिउने पानीको चाहिँ अभाव रहेछ। तपाईँहरूलाई पानीको चाहिँ धेरै समस्या है यहाँ।
तलबाट ल्याउनु
अनि बोकेर, अनि ठिक छ, अनि खाने पानी त बोकेर ल्याउनुहुन्छ, तपाईँलाई वस्तुलाई दिने, अनि टोइलेट जाने, लुगा धुने, नुहाउने सबै त्यही हो?
त्यही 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 आलको पानीमा लुगा धुने नुहाउने, अनि कुवाको पानीमा खाने, अनि बस्तुलाई त्यही।
हजुर। अँ ए त्यस्तो हो। पानी त हामीले हेरेका थियौँ, फोहोर थियो नि त निकै।
फोहोर त अब माथिबाट झ्याप पर्छ, ढकना नभएको, अनि त्यसले गर्दा पानी अलिक फोहोर देखिन्छ।
हजुर।
अब हामी
अनि
फोहोर देखिन्छ,
बेला बेलामा साफ गर्छौँ,
त्यस्तो पानीले त तपाईँहरूलाई त रोग व्याध लाग्न सक्छ भन्ने
लाग्दैन।
लाग्दैन
कसैले भन्नुभएको छैन?
चल्ला हावाले हामीलाई अहिलेसम्म भगवान्को कानमा नपरोस्, हाम्रो कुनै कुनै रोग सोग छैन।
लाग्दैन। अलि आएछ नि त, अब आएन।
अनि यहाँ बालबालिकाहरू खोप लाउन अनि केही तपाईँलाई प्राथमिक उपचार गर्नु
फ्याक्सी
ट्याक्सी जान्छ,
पऱ्यो भने फ्याक्सी नै जाने हो?
लान्छ, फ्याक्सी जान्छ।
कति घन्टा लाग्छ फ्याक्सी पुग्न?
छिटो हिँड्नेलाई 1-1.5 घन्टा जति लाग्छ नि, बिस्तारै बोकेर जानु पऱ्यो घुरान होइन, 1.75।
हजुर हजुर, दुई घन्टासम्म लाग्छ, 1.5देखि 2 घन्टा चिप्लो बाटो।
त्यही माथि चिप्लो बाटो,
अनि पसलहरू जानु पऱ्यो भने तपाईँ कहाँ?
पसल खाल्टे भर्ने,
अनि ओहो, तपाईँलाई त एक पोका नुन किन्न पनि त्यहीँ जानुपर्ने हो।
त्यही हो, सबै त्यही हो।
अनि केही केही अभाव पऱ्यो, खाँचै पऱ्यो भने के गर्नुहुन्छ त?
के गर्ने अब, त्यही पसल त्यहीँ जाने। अब पैसाको बन्दोबस्त गर्नु पऱ्यो भने आफ्नो घरको मकै सकै बेच्ने, अनि नुन मसला खाने, त्यही हो।
अनि खेत बारी छ यहाँ?
बारी मेरो छ, माथि 2 हल छ, अनि यो ढाला मेरो तल छ, उहाँ घर उको त्यो मास्टरको बारी, अनि पारिपट्टि छ एक हल, त्यसो बारी छ, खेत छैन, खेत छैन।
कति छ बारी? हजुर हजुर। ए बारी चाहिँ छ, बारी छ, अनि खेत चाहिँ छैन। अनि चामल के गरी खानुहुन्छ, किनेर खाने हो के तपाईँले?
अब त्यही बजारको यहाँ घैया साली आजभोलि साली उठेछ अहिले, पाखी साली भन्ने, अनि त्यही पाखी साली रोप्ने, अनि अलिअलि रोपेको छु त्यही खोरियातिर।
हजुर हजुर हजुर। ए अनि चामलको अलिक दुःख छ, किनेर खाने अथवा चाहिँ घैयाले नै पुग्छ?
अनि छैन
तपाईँहरू परिवारलाई पुग्छ? को को हुनुहुन्छ घर परिवारमा?
अहिले हाम्रो बुढाबुढी र छोरो बुहारी
छोराबुहारी पनि हुनुहुन्छ?
ठुलोलाई ठुलो त अब उता ठुलो गर्ने गर्छ,
नाता नातिना पनि छन्?
जेठो त अब यता यहाँ छैन, जेठाको कुरा अब छोडौँ न बाहिर।
इन्डियातिर कलकत्तामा कता
ए अनि हुनु त हुनुहुन्छ उहाँ, कहिलेकाहीँ कुराकानी हुन्छ?
14-15 वर्ष भइसक्यो आएन। हुन्छ,
दसैँ तिहार मान्न पनि कहिलेकाहीँ आउनुहुन्न?
आउँदैन। 14-15 वर्ष भयो आएको छैन।
15 वर्ष भइसक्यो।
आएको छैन। अनि बोलाउनुहुन्न तपाईँले?
बोलाउँछु, फोनमा बोल्छ, अब उसलाई पनि आउनु पनि अब छैन।
ए गाह्रो छ होइन? ए भनेपछि यो घर चाहिँ तपाईँले भूकम्पपछि फेरि बनाउनु भयो? रात आयो?
फेरि है आएन।
रात आयो?
रात आएन, रात
आउँदै आएन?
हाम्रो त एक मुठी चामल र एउटा ओढ्नी आएन।
आएन,
किन आएन त्यो बेला है?
अब के थाहा, अब अनि
ए भने
मोबाइल देख्दैन।
एउटा मिठाई दिएको छ अनि सबैलाई
ए अनि के मोबाइल टिभीहरू त के छ? मोबाइलहरू त बत्ती बाल्ने र मोबाइल चार्जको लागि बत्ती आयो, खुसी लाग्छ।
भएन केही।
कति वर्ष भयो बत्ती आएको चाहिँ?
असाध्यै वर्ष भयो आउनु त मौसी पोहोर परार आएको धेरै भएन।
10 दिन भयो जस्तो। यो आएको धेरै भयो, 3 वर्ष पुग्नु लाग्यो।
उनीहरू बाल्यो अनि हाम्रो तार सार थियो र पछि तार सार लिएर आएर अनि त्यहाँबाट जोडेको।
ए अहिले चाहिँ झलमल्ल भएको छ है।
यहाँलाई त एकछिन खाउँ
भित्र बाहिर एउटा भित्र एउटा बाहिर के झलमल हुने, त्यही पनि भात खाने बेला गइहाल्छ। के काम थियो त्योभन्दा त आफ्नो दियालै राम्रो, वंश परम्परामा बसेको त्यो दियालो।
दियालो बाल्नुहुन्थ्यो, दियालो सल्लाहको?
पहिला पहिला नि त यो अहिले त्यो टुकी मारेको थियो, टुकी मारेको थियो, अहिले ज्याला गर्नु, ज्याला गर्नु रहेछ।
म यहाँ आएकोदेखि 38 वर्ष भयो, यहाँ आएकोदेखिबाट मैले त्यो दियालो बालेकै देखेको।
38 वर्ष भयो
ए कहाँ हो रे माइत हजुरको?
मेरो माइत इन्डिया,
इन्डिया? इन्डियाको कुन ठाउँ?
इन्डिया कलकत्ता भन्दा नि अलिक पश्चिम हल्दिया भन्ने ठाउँ।
ए अनि उतै हुनुहुन्छ तपाईँको भाइ भदाहरू दाईहरू उतै छन्?
हल्लियामा, हल्लिया
ए कहाँबाट माया प्रीति बसेर त आयो होला।
होइन, माघी छ।
होइन,
माघी बिहा गर्नुभयो?
उहाँ यहाँ जागिर खाएको थियो, अनि त्यो जागिरले गर्दा
ए अनि आएपछि इन्डिया फेरि कतिपटक जानुभयो?
3 पल्ट हुन्छ।
ए अनि गोठ?
सासु आमा हुँदा हुँदा गएको, यहाँ चाहिँ सासुमा बितेपछि जानु पाएको।
ए सासु आमा विदेशी जानुभयो। जाउँ जाउँ लाग्छ कि लाग्दैन?
लाग्छ, के गर्नु, दिदीबहिनीसित बोलिरहन्छौँ, बहिनीहरूसित बोलिरहन्छौँ, भाइसित बोलिरहन्छौँ।
लाग्छ, टाढा छ है। टाढा छ है
टाढा टाढा थुप्रै खर्च लाग्छ को, दसवटा हात्ती नलिकन जानु पाउनु छैन।
त्यत्रो खर्च लाग्छ, थोरै लाग्छ,
गाह्रो छ गाह्रो।
अनि के गर्नु,
ल अनि यहाँ गोठ र यो मल फाल्ने ठाउँ त नजिक नजिक रहेछ नि त, अलि झिँगा लाग्ने लामखुट्टे लाग्ने हुँदैन?
नजिकै त पर्छ, केही लाग्दैन।
लाग्दैन।
उही अस्ति अस्तिसम्म अहिले भुसुन्ना भन्ने चिज चाहिँ थियो, त्यो भए हाम्रो यहाँ लामखुट्टे,
अलि चिसो भएर हो? हजुर
यहाँ त कुन गर्मी कुन चाहिँ जाडो, एक छ त जाडो, यहाँ त सिधा गर्नुपर्छ।
हाम्रो यहाँ लामखुट्टे लाग्दैन। अलि बेर चाहिँ तपाईँलाई जाडो हुन्छ।
सधैँ जाडो हो?
यहाँ त
तपाईँलाई यो बेलुका भएपछि तपाईँलाई ओढ्ने ओढेर सुत्नुपर्छ। बिहान पाखा म्याक्सिमम् 7 बजेसम्म तपाईँलाई जाडो हुन्छ।
चिसो छ है 7 बजीसम्म है? ए
बेलुका 6 बजेपछि तपाईँलाई जाडो हुन्छ।
यहाँ जाँदैन,
भनेपछि यस्तो रहेछ है, लाग्दैन।
लामखुट्टे लाग्दैन, उयो हो।
अनि तरकारीहरू के खानुहुन्छ? कतिको फल्छ तरकारीहरू?
त्यही अलिअलि त्यही हो, देख्नुभयो।
यही छ नि,
अब के गर्ने,
खासै देखिएन, त्यही भएर यहाँ घिरौलाहरू नै रहेछ, फर्सीहरू।
छैन यही होइन,
फर्सी छैन, त्यही दुई चारवटा घिरौँला परेवा।
अनि तपाईँलाई खासमा नि अचेल त अब बर्खे तरकारी भइहाल्यो, हिउँदमा अलि गर्मीमा
हजुर, हिउँदमा पिँडालु, पिँडालु मस्याम,
पिँडालु मस्याम अनि अरू के के बनाउनुहुन्छ त्यो बेला चाहिँ?
तरुल हुन्छ।
तरुल हुन्छ। यहाँनिर त पानीको असुविधा रहेछ, अनि कुलो नहर पनि देखिनँ मैले होइन,
छैन।
छैन छैन, अब माथिबाट मूल भए पो कुलो नहर हुन्छ, छैन।
अनि त्यस कारण त्यो पनि छैन। अनि त्यो हिसाबले तपाईँलाई त गर्मी मौसममा अब हिउँदमा चाहिँ तरकारीको अभावै हुन्छ, मुला साग पनि हुँदैन क्या हो?
हाम्रै अब हुन्छ त्यही गुन्द्रुक बनाउने, पिँडालुको पात खँगार्ने,
अलिअलि हुन्छ, साउनतिर सर्यो भने
यसो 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 गर्नु, अनि त्यही हो।
ए त्यस्तो छ है।
अब त्यही हो। अब हिउँदको हाम्रो तरकारी चाहिँ मस्याम छ, अब अलिअलि बोडी आउँछ, अनि पिँडालु हुन्छ, पात खँगारेर राख्यो, अनि मुला सुला रायो साग बनाएर त्यो गुन्द्रुक बनाएर राख्यो, त्यति हो हाम्रो हिउँद
त्यही हो।
है ल
तरकारी। अनि पैसा भयो यसो दाल साल किन्यो अथवा आलु सालु किन्यो, त्यति हो।
हजुर। अनि यहाँनिर जङ्गली जनावरहरू यताउति दुःख त छैन?
आउँदैन, डर लाग्दैन, केही पनि हुँदैन, केही हुँदैन।
आउँदैन, डर लाग्दैन? र एक्लै हुँदा कहिलेकाहीँ बुढा बाहिर छोरा बुहारी बाहिर बस्दा तपाईँलाई डर लाग्दैन?
म एक्लै चाहिँ घरमा हुन्छु।
ए एक्लै बस्नुहुन्छ है, शान्त छ हिन्दी।
हिन्दी 3 हामी हिन्दी पढ्यौँ, बाङ्ला।
अनि ऊ बेला बिएससी बाङ्लामा 3 क्लाससम्म हिन्दी पढ्नुभयो, अनि बिएससी पढ्नुभयो है। बिएससीमा के के विषय थियो त्यो बेला?
त्यही बेला मैले मात्रै लिएको चाहेमा साइन्समा लिएर पढेको, साइन्स आर्ट्स कमर्स।
साइन्स पनि त्यस्तो थियो? थुप्रो पढ्नु भएको छ, नेपाल आएर जागिर सागिर खान खोज्नु भएन कहिले?
Bad luck.
Bad luck? किन ब्याड लक नि?
अब आफ्नै भनौँ न, अब त्यही हो, घरबाट दिएन। यहाँ 3-4 भनौँ न खाल्टे अथवा डाँडा गाउँको
जागिर खान जान्दैन?
डाँगा पनि आएको थियो, खाले पनि आएको थियो, भोले पनि आएको थियो, सबै ठाउँमा आएको थियो,
पहिला मधेसी सर हुनुहुन्थ्यो एउटा कालो कालो उहाँ, अथवा के अरे काजी सर हुनुहुन्थ्यो भनखर्काको, उहाँहरू आउनुभएको थियो, जान दिनु भएन।
हो, कालो कालो हो हुनुहुन्थ्यो। हजुर हजुर। ए, जागिर खानको लागि बोलाउन आउनुभएको थियो तपाईँलाई, पढाउनको लागि,
हजुर हजुर
सबै आएको
टिचर बन्नको लागि?
हजुर,
तपाईँको घर सासूले कि ससुराले कसले नदिए?
त्यसै त्यसै सबैले मिलेर अब
परिवार नमिलेर तपाईँलाई अनि रिस उठेन, दुःख लागेन?
दुःख त लाग्यो, लाग्यो, लागेर के गर्नु
लाग्यो। अनि त्यो बेला पढाउनु पाए भए अलि पैसा कमाउँथे, घरबार राम्रो हुन्थ्यो भन्ने लागेन अहिले? कस्तो लाग्छ
लाग्यो। अहिले त कुरा विशेषै आउँछ, के भन्छ अब के भन्छ, आइमाईको कर्म भैँसीको कर्म एउटै भन्छन् होइन र?
है? भित्रदेखि हो र?
होइन,
कसरी हुन्छ र आइमाई र भैँसी कर्म?
भैँसी अब मेरो घरमा छ, तपाईँको मन पऱ्यो गइहाल्यो, हो कि होइन?
हजुर हजुर।
आइमा कहाँको कहाँको आएर बस्नु पऱ्यो, हो कि होइन? हो त्यही हो।
त्यो हो है। तपाईँलाई हिन्दी पनि आउँछ त्यसो भए है?
अलिअलि
सबै
हिन्दीमा कविता केही हिन्दी गीतहरू तपाईँले त्यो बेला सुन्नुभयो होला, तपाईँको पालाको गीत भनिदिनु न एउटा।
के भन्ने खै,
तपाईँले हिन्दी फिल्म हेर्नुभयो होला कलकत्तामा, इन्डियामा होइन? त्यो बेला चाहिँ चलेको एउटा गीत भनिदिनु न मलाई,
के भन्ने र अब।
तपाईँले एकदम मनपर्ने फिल्मको दुई लाइन के एक लाइन? ए, अनि तपाईँ कति वर्षको?
त्यही हो।
85 वर्ष जति हुनुभयो है?
2 सालको हुन्छ।
2 सालको?
2 साल
ए ल, तपाईँ कति वर्षदेखि यो ठाउँमा बस्नुभयो नलगाउँमा?
भयो धेरै धेरै नै भयो।
हजुर, धेरै भयो।
त्यही भोटे कामीहरू जम्मै थियो हजुर, करिब करिब जम्मा
ए, भोटे कामीहरू थियो पहिला, सबै बसाइ सर्यो,
थियो हजुर। भोटे कामीहरू चितुले बस्ती चितुले कामी
चितवन गए। ए,
पानी भित्रै आएर हो
जोगी जम्मै गयो हजुर।
पहिला कामीको बस्ती पनि थियो यहाँ,
पानी हाल्यो के हजुर।
तिर जाने हो, गएर अब भनौँ न
बाहिरतिर भने इन्डियातिर?
के को इन्डिया पस्न सक्ने स्थिति भएको भए यस्तो हालत हुन्थ्यो र।
किन के छ, सबै त इन्डियातिर बस्नुहुने रहेछ यतातिर होइन?
हजुर, अर्का देशमा छोडेर के काम लागेर आफ्नै देशमा बसेर जति सक्छ त्यतिमै रमाउने, बाबुआमालाई खुसी राख्ने हो होइन, आफ्नो घर परिवारलाई खुसी राख्ने हो, सिद्धो कुरो।
हो। अनि तपाईँ त बाबुआमासँग अलग बस्ने रे नि त, अनि सुनिया त त्यो हो नि त, के हो कुरो?
अब त्यो भन्ने त भनिहाल्छ नि, मनमा छ जे छ। बा आमालाई चाहिँ जे होस् खाना लाउनमा नमार्ने, बा आमालाई काम सघाइदिने, बस्न त जो पनि बसिहाल्छ नि सोचे।
हजुरको परिचय दिनुहोस् न। हजुर,
मेरो ल नमस्कार है त सबैले, सम्पूर्ण आदरणीयलाई।
हस्, नमस्ते।
ल मेरो चाहिँ खासमा भन्नुपर्दा मेरो राजन भुजेल हो नागरिकताको नाम, तर मलाई सबैले फेसबुकमा प्रवीण राखेको भएर सबैले प्रवीण भनेर चिन्छ होइन।
हजुर। ए, तपाईँ यो गाउँको युवा हुनुहुन्छ होइन? यो गाउँमा के कति घर परिवार बस्नु भएको छ यो नलगाउँमा? यो नीलकण्ठ 5 होइन यो?
हाम्रो यो के अरे धादिङ नीलकण्ठ वडा नम्बर 5 होइन, खाल्टे नलागाउँ धादिङ भन्छ हामीलाई यहाँ ठाउँमा होइन।
हजुर हजुर
अब यो ठाउँमा हाम्रो चाहिँ खासमा भन्नुपर्दा हामी पारी भुजेल 2 घर छौँ अहिलेको लागि होइन।
हजुर
हाम्रो परिवार सबै कोही कता कोही कता, कोही पोखरा कोही देवीघाटतिर हुनुहुन्छ।
हजुर
अनि यहाँको चाहिँ भनौँ न हाम्रो यहाँ आले खलकमा चाहिँ हाम्रो आफ्नो आफन्त हो, मतलब हाम्रो फुपू भदै होइन, त्यस्तै पुसाइँहरू ज्वाइँ बहिनी त्यस्तै भनौँ न भान्जा भान्जी गरेर यहाँ आले खलकमा चाहिँ 3 घर हुनुहुन्छ।
हजुर हजुर।
गर्दा हाम्रो यहाँ नलगाउँ डाँडामा जम्मा 5 घर छ है, अहिलेको लागि 5 घर छ।
5 घर अहिले। हजुर।
अब यस्तै यस्तै गर्दाखेरि
यहाँनिर अलिकति पानीको चाहिँ असुविधा देखेँ मैले। पानी पिउने पानीको लागि के छ? त्यही त्यो कुवा जस्तो थियो एउटा बाटोमा, त्यहीकै पानी खाने हो
त्यही त्यस्तै भएर
हाम्रो अब त्यही हो, कालिकाथान डाँडागाउँ जाने बाटोकै हाम्रो पुर्खौलीदेखिको पँधेरा हो।
बाटोको कुवा, त्यही पँधेर खानुहुन्छ।
हामीले त्यहीँको पानी अहिलेसम्म खाँदै आइराखेको छौँ होइन।
पानीमा अलिअलि झारसारहरू केही मिसिए जस्तो लाग्थ्यो माथिबाट आउँदाखेरि, त्यो चाहिँ के गर्नु, उमालेर खानुहुन्छ कि सिधै खानुहुन्छ?
अब त्यो त अब त्यही त नि, सालको पात गर्दा हामी त्यत्तिकै ल्याउने हो, सिधै खाने हो, हाम्रो त्यस्तो केही असर छैन।
खासै केही अहिलेसम्म रोग व्याध लागेको छैन?
असर छैन।
हाम्रो यत्रो कोरोना गयो हेर्नुहोस् होइन, लकडाउन कोरोना गयो, लकडाउन कोरोनामा सायद हाम्रो यो गाउँको 5 घरको मान्छेले एउटा दुइटाले कसैले कोरोना सुई लाए मात्र, नत्र भने अहिलेसम्म लगाएको छैन। हाम्रो यही नलगाउँको पँधेराको पानी कोरोनाको एन्टिडोट छ क्या,
ए, एन्टिबायोटिक बराबर छ है।
बराबरी छ। हामीलाई दुख बिमार भयो भने एउटा के सेवा सुविस्ता लिनको लागि चाहिँ के हामीलाई फ्याक्सी गाविसमा पुग्नु पर्यो, कि त भने यहाँ के अरे सुनौलो बजार गाविसमा पुग्नु पर्यो।
ल हजुर। फ्याक्सी जान कति घन्टा लाग्छ यहाँबाट?
हाम्रो यहाँ फ्याक्सी जानको लागि अब भनौँ न अब हिउँदाको टाइम भयो भने त 1 घन्टामा पुगिन्छ।
हजुर।
अब यो चिप्लो बाटोले गर्दाखेरि अहिले यो बर्खाको टाइमले गर्दा 1.5 घन्टा 2 घन्टा लाग्छ।
अनि यो गाउँमा युवा भने दुईजना देखे, कतिजना हुन्छ अलि युवा 20-30 वर्ष 40 वर्षभित्रको उमेरको मान्छे चाहिँ यहाँ?
अब भनौँ न 40 वर्ष चाहिँ त थाहा भएन, 35 वर्षबाट भित्रको लागि चाहिँ हाम्रो यहाँ नलगाउँमा घरहरू भएको जति बाहिर गएको र अहिले यहाँ भएको जतिमा चाहिँ सबैजना एक ठाउँ हुनु हो भने हाम्रो यस्तै भनौँ न हामी जस्तै 20-25देखि 35सम्मको मान्छेलाई 3-4जनादेखि 5जनासम्म भेटिन्छ।
ए, अहिले चाहिँ दुईजना मात्रै देखियो नि त गाउँमा।
खासमा अहिले हामी ज्वाइँ जेठान मात्रै छौँ दुईजना।
ए, दुई बालेको रोडको पहुँच अझै भए जस्तो देखिएन, बाटो कहाँसम्म आइपुगेछ यतातिर?
हजुर, हाम्रो यताको लागि चाहिँ खासमा भन्नुपर्दा सर हाम्रो कालिका थानसम्म चाहिँ बाटो हाम्रो हजुरहरूले पनि त्यही बाटो आउनु भएको देखिहाल्नुभयो होइन त्यहाँबाट।
त्यो देखेको त्यहाँसम्म त्यो भयो, उताबाट आएको।
अनि त्यसपछि यहाँ घुमाउने डाँडामा पिकनिक स्पोट बनाउनु भएको यहीँ हाम्रै तलतिर बेसीतिर गाउँको मान्छेहरूले होइन, त्यसको लागि चाहिँ त्यहाँसम्म चाहिँ घुमाउने डाँडासम्म चाहिँ ल्याउनु भयो।
हो, हजुर हजुर
अब त्यहाँबाट चाहिँ अब यसपालितिर यसो ओडामा गएर भनी पठाउँदाखेरि चाहिँ ल्याइदिनु हुने सम्भावना चाहिँ देख्दैछौँ, तर अब के गर्नुहुन्छ त्यो चाहिँ हामीलाई थाहा भएन होइन।
हजुर
कोसिस चाहिँ हाम्रो राखेकै छौँ, हामीलाई यहाँ जसरी होस् एउटा अर्थ त केही पनि चाहिएन होइन। जस्तो हामीलाई अँधेरोमा थियौँ होइन, हामी अँधेरोमा थियौँ, अँधेरोबाट हामीलाई मुक्त गराइदिनु भएको छ दुईटा वडा मिलेर।
हजुर,
अब यस्तै गरेर अब सक्नुहुन्छ भने एउटै वडाले गर्नु, सक्नुहुन्न भने दुईटा वडाले मिलेर हामीलाई पनि र दिउँसोमा भए त हामी जसरी पनि बच्चा बच्ची बुढापाका भएर पनि हामी सेवा सुविस्ता जसरी मिलाउँछौँ। रातिबिति केही भइहाल्यो भनेदेखि त्यति बेला चाहिँ अब एउटा सुविस्ताको लागि चाहिँ हामीलाई यहाँसम्म कताबाट हुन्छ एउटा मोटर बाटो चाहिँ खुलाउनु पर्यो भन्ने।
रोड आइदिए हुन्थ्यो, सडक भइदिए भए हुन्थ्यो, पहुँच हुन्थ्यो।
हजुर
ल, अनि यी साना साना बालबालिका रहेछन्, यी बालबालिकाहरू त पढ्न टाढा रहेछ है।
हजुर,
अनि यो नानीहरू कति कतिमा पढ्नुहुन्छ तपाईँहरू?
यो सानो बाबु 3मा, नानी 4मा।
3मा ऊ 4।
रघु जानुहुन्छ पढ्न? कति घन्टा लाग्छ तपाईँलाई यहाँ? कति बजी हिँड्यो र त्यहाँ 10 बजी पुग्नुहुन्छ?
त्यही त नि, यहाँबाट 8 8:30 बजी निक्लिनुहुन्छ, 9 9:30 10 बजीतिर पुग्छ।
8:30 बजी हिँड्नुहुन्छ, 10 बजी।
त्यही पनि ढिला पुग्यो भने घाममा सेकाइदिन्छ अरे
बेलुका आउँदा कति बेला आइपुग्नुहुन्छ? 4 बजी छुट्टी भयो भने यहाँ आउँदा
6 बज्छ।
6 बज्छ, अँध्यारो हुन्छ, हिउँदमा त निकै गाह्रो हुन्छ होला है।
त्यो
अनि नेताहरूसँग यहाँ चाहिँ के भइदिए हुन्थ्यो जस्तो लाग्छ यो गाउँठाउँमा होइन? के चाहिँ सुविधा तपाईँलाई एकदम चटकारो खाँचो परेको छ यो गाउँको लागि?
तत्कालै अब खाँचोको लागि त हामीलाई त भनिसक्नु न भनिसक्नु सर होइन।
सडक चाहिँ एउटा भइहाल्यो होइन, पसल पनि टाढा रहेछ यहाँ है, एउटा विद्यालय पनि टाढै लाग्यो।
हाम्रो पसल पनि टाढा छ, तर यस्तो छ, पसल टाढा भएको पनि के छ भने सर एउटा फाइदै छ हामीलाई।
के फाइदा छ, के फाइदा छ भन्नु न।
अब भनौँ न अलिअलि यसो भनौँ न हामी मेलापात गर्ने मान्छे हौँ, त्यो मेलापात गरेको पनि अब 2-4 रुपियाँ जोगी पनि रहेछ, भुराहरूबाट पनि पैसा जोगी।
हो, अहिले यस यहाँ 5 घर हुनुहुँदैछ, 5 घरमा चाहिँ 14-15 जना परिवारका सदस्यहरू चाहिँ यहाँ बस्नुहुन्छ है।
त्यस्तै त्यस्तै
यहाँको मुख्य पेसा त कृषि नै भइहाल्यो।
हाम्रो पेसै त्यही नै हो।
पेसी। नमस्ते है, नमस्ते, के छ, आराम हुनुहुन्छ? तपाईँको घर आँगन त सफा चट्ट रहेछ नि त है,
गर्नै पर्यो।
गर्नै पर्यो। को को हुनुहुन्छ घरमा?
यहाँ
बुढाबुढी, तपाईँ अनि अरू बालबालिकाहरू छन् कि अरू?
छोराहरू
छन्,
छोराहरू छ, गोठालो जानुभएको
कहाँ हुनुहुन्छ?
गोठालो जानु
गोठालो कति कति वर्षका छन्?
छ, त्यही के अरे भनौँ न 15-16 वर्ष, 17-18 वर्ष।
15 वर्ष 16 वर्ष, ठुलै रहेछन् है। पढ्न जान्नन् बाबुहरू?
पढ्नु
पढाइ एकदम धेरै भइसक्यो।
छोडिसक्यो? कतिसम्म पढेर छोडे?
5 पढ्दै छोड्दै।
5 पढ्दै छोड्दै। अनि कमाउनको लागि दिल्ली, बम्बई अथवा काठमाडौँ, पोखरा पनि गएनन्?
छैन छैन,
गएको छैन।
छैन छैन।
छैनन्। बाख्रा कति पाल्नु भएको छ?
बाख्रा
9वटा छ हजुर, 9वटा।
9वटा छ। अनि गोरु पनि रहेछ नि है? गोरु एकल हो, जोत्नको लागि प्रयोग हुन्छ होइन यो गोरु?
हजुर,
जोत्नको लागि।
गाई दुईवटा छ हजुर।
गाई दुईवटा छ।
हजुर
अनि यो बाबियोको छाना छाउनु हुँदैछ है, कति मिलाएर छाउनु भएको?
हजुर
अब यो छानाहरू चाहिँ लगभग लगभग पुरानो मोडलको भयो होइन त, धेरै ठाउँमा जस्तापाता देख्न पाइन्छ।
हजुर
अब यो तपाईँहरू चाहिँ यहाँ घर नजिकै यो खरहरू बाबियोहरू पाउने भएर त गर्नुभयो होला होइन?
हजुर, आफ्नो खरबारी छ हजुर।
हजुर, नजिकै छ।
अनि यो तपाईँले त भूकम्पपछि राहतको घर पाउनु भएन,
भएन हजुर, पाइएन।
अनि घरको गाराहरू कमजोर रहेछ यो।
हजुर,
अनि तपाईँको त किन त्यो बेला भर्नु भएन कि पाउनु भएन कि के भयो?
पाउँदै नपाए हजुर।
तपाईँले त्यति बेला गुनासो गर्नु भएन, पालिकालाई भन्नु भएन?
गुनासोमा पनि गरेको हजुर, गुनासो आएन हजुर।
गुनासो आएन?
हजुर,
तपाईँको नाममा जग्गा जमिन थिएन त्यो बेला,
जग्गा किन नहुने नि हजुर।
अनि के भएर दिएन त?
खै हजुर,
ओहो, तपाईँलाई दुःख रहेछ नि त।
दुःख छ हजुर, दुःख।
अनि पहल त पछि गएर गर्नुभएको थियो,
हजुर, वडामा गएको अब त्यस्तो मिलेन हजुर।
मिलेन है। अनि भूकम्प अगाडि चाहिँ घर कस्तो थियो? यही थियो कि त्यति बेला छाप्रै थियो?
मेरो यो छाप्रै हो हजुर, छाप्रै हो।
अनि त्यति बेला भत्किया थियो कि के थियो?
भत्किया थियो हजुर, भत्किया थियो। त्यो पछि हामीले त्यो लगाएको हजुर, यो खरीको बुनेर।
फरिको भने के चाहिँ भन्नुभयो?
जस्तै अब भनौँ न, यो भाटा चिरेर त्यसरी खर हानेर बुनेको हजुर।
यो सिरुको फरिको बनाएर बुनेको।
ए, अनि खाँबोहरू चाहिँ अलिक बलियो हाल्नु भयो भए हुन्थ्यो नि त, कमजोर रहेछ नि त खाँबो पनि।
हजुर, खाएको कमजोर छ हजुर, अब फेर्नु पर्छ
यो यहाँ कर्नरको त यहाँ भत्किन पनि आँटेछ
हजुर।
है, माटोले खान्छ, अलि नखाने खालको सालको ऊ चाहिँ हाल्नु भयो भए राम्रो हुन्थ्यो होला है।
अब फेर्नु पर्छ हजुर।
अनि फेर्दा त पुरै बनाउनु पर्छ कि अलिअलि मात्रै बनायो भने यो
अब कता कति हाल्ने हजुर?
ठाउँ ठाउँको?
सालको भाटा हाल्नुलाई त्यही त हो नि हजुर। अब सालको हाल्नु पनि अब त्यही दाम चाहियो, काप्रा पार्टीबाट पुग्दैन
ए, अनि
दामलाई। त्यो माथि पनि आफ्नो बारीको सल्लाह काट्दा त कराउँछन् यार, अनि त्यहाँबाट साल काट्न गयो भने त हाम्रै गर्दन
साल काट्नु झन्
ए वन
करायो। वनमा जान नि अहिले नियम कडा छ सर। अनि अब खालेतिरकोले पनि जम्मै यतातिर आएको काटेको हामीले नि हेरिदिनु पर्छ हजुर।
पेसो मेसाले तपाईँ के गर्नुहुन्छ? खेतीपाती बाहेक अरू के?
खेतीपाती हजुर, म मेला पात भयो भने मेला हिँड्छु, गाह्रो लाउनु पऱ्यो भने गाह्रो मिस्त्री काम गर्छु हजुर।
अनि तपाईँले कामको क्रममा कहाँ कहाँ पुग्नुहुन्छ?
म काममा अब मिल्यो भने खाल्ले, फ्याक्सी, त्यो भरले हजुर जान्छु हजुर।
ए, उतातिरको फोन गर्नुहुन्छ, उहाँहरूले बोलाउनुहुन्छ?
म फोन गर्नुहुन्छ अनि बोलाउनुहुन्छ हजुर।
फोन सम्पर्क त हुन्छ।
हुन्छ हजुर।
बत्ती जोड्नु भएको छ, अब पल्लो घरबाट तान्नु भयो कि आफै मिटर
हजुर,
हजुर, पल्लोहरूमा
हाल्नु भयो?
पल्लो घरबाटै मिटरबाट तानेको हजुर, बत्ती टाढा हजुर।
मेटा भए
ठिक छ। यो एकदम सुन्दर र रमणीय यो घुमाउने डाँडाको काखमा यो बस्ती छ, तर यो बस्ती कसैले थाहा नपाउने जस्तो होइन, एक हिसाबले चाहिँ पिछडिएको भनौँ, अब एक हिसाबले चाहिँ सुविधाबाट वञ्चित होइन।
हजुर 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 हजुर
अब जस्तो यहाँ रोड रहेनछ, यहाँ चाहिँ अब बत्ती भर्खर भर्खर 1-2 वर्ष भयो भन्नुभयो आएको होइन, यो यहाँनिर बत्ती आएर चाहिँ यो चाहिँ खुसी लाग्यो मलाई पनि होइन।
हजुर हजुर,
अनि अब पिउने पानीको चाहिँ खास मैले समस्या देखेँ होइन।
पिउने पानीको त समस्या छ नि।
अनि त्यो हिसाबले चाहिँ यो अलिकति सडक र पिउने पानीको सुविधा भइदिएदेखि तपाईँहरूको गाउँ वास्तवमा रमाइलो रहेछ होइन, रमाइलो छ।
हजुर हजुर हजुर
अब अरू कुराले त अब शिक्षाको लागि पनि तपाईँको बालबालिकालाई अलिक टाढा लाग्यो मलाई।
हजुर हजुर हजुर, सानो बच्चाहरू पल्लोहरू यिनीहरू हुन्, भरले भर्खरको जान्छ।
तपाईँको सानो बच्चाहरू छैन है? यिनीहरू नानीहरू हो, मैले बुझिसकेँ होइन।
हजुर
करिब 1.5 देखि 2 घन्टा लाएर चाहिँ रघु माविमा चाहिँ पढ्न जाँदा रहेछन् नीलकण्ठ 6मा होइन।
हजुर हजुर
र उनीहरू त्यहाँबाट आउँदा करिब बेलुकीको 4 बजे छुट्टी हुँदा यता आउँदा 5:30 6 बजे पुग्छन्।
हजुर, त्यस्तै आइपुग्छन् हजुर। 6 बज्छ,
साना बालबालिकाहरूलाई 1.5-2 घन्टा हिँड्नु भनेको त धेरै टाढा हो।
धेरै छ नि हजुर, धेरै छ।
यहाँ आइसकेको छैन ऐसेलु खर्क भन्ने ठाउँ।
रोड त अब माथिबाट आउँछ हेर्नु।
यो तल्ले तल्ले औँसी उसमा यहाँ माथि पनि आइपुग्छ भाइ। डान्डाले आउने गोटा डान्डाले आउने जस्तो कुरा छ।
ए, अनि पहल सहल गर्नुभएको छ, केही भनसुन गर्नुभएको छ वडाका नेताहरूलाई, जिल्लाका नेताहरूलाई, पालिकाका नेताहरूलाई?
खै भने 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 अब अरू कोही जाँदैन, अब एक्लैको अरूलाई लिएर आइदियो भन्छ, रसिया बेला हुन्छ जाने भोलि भन्छ, रसी छोडेपछि।
ए
अब माथिबाट पानी आउँछ, माथि पानी आएर मात्रै कहिले आउँछ कहिले आउँदैन, के थाहा। अहिले पछि आफ्नो पानी यो त खाना पनि मिठो राम्रो पनि हुन्छ र यसको त नेपालले मिलाएर चाहिँ यसरी।
हजुर। अनि यो यहाँ खुट्टा टेक्न पाइँदैन या जुत्ता लाउनु पाइँदैन भन्नुभयो, कसरी त्यो तलबाट पानी चाहिँ तान्नुहुन्छ?
हजुर, र यो चप्पलहरू लाउन पाइँदैन, चप्पलहरू यहाँभित्र जान पाइँदैन, यो लान पाइँदैन।
ए चप्पल चाहिँ लान पाइएन?
अब पानी यहाँ सानो हुन्छ, हेर्नुहोस् यहाँ सानो हुन्छ पानी, यहाँ यहीँ बसेर यसरी भर्ने हो हामीले त यसरी बाहिरै राख्ने, बाहिरै भर्ने यो पानी।
हजुर। ए त्यसरी भर्ने हो? ए भाँडोबाट पानी निकाल्ने।
हजुर, निकालेर त्यसो गरेर हामी गर्छौँ।
ए ल ठिक छ, ल ठिक छ।
अब उता
तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँले यो आफ्नो गाउँ देखाउनु भयो, गाउँ घुमाउनु भयो होइन, यहाँका समस्याहरू, यहाँका चुनौतीहरू, यहाँका अप्ठ्याराहरूलाई देखाइदिनु भयो, भनिदिनु भयो होइन। तपाईँलाई धेरै धेरै धन्यवाद। ल हस् है त, हस् ल धन्यवाद।
हस्।
नीलकण्ठ 5 पर्यटकीय स्थल घुमाउने डाँडाको फेदीमा रहेको प्राकृतिक रूपमा अत्यन्त रमणीय र मनोरम स्थानमा अवस्थित सुन्दर नलगाउँ भौगोलिक रूपमा भने अझै पनि विकट छ। यो गाउँमा अझै पनि शुद्ध पिउने पानीको सुविधा छैन। शिक्षा, स्वास्थ्य र बजारको सुविधा लिनको लागि करिब 1 घन्टा 30 मिनटदेखि करिब 2 घन्टासम्म पैदल हिँड्नुपर्ने बाध्यता छ। साना साना बालबालिका र वृद्ध वृद्धालाई विद्यालय र स्वास्थ्य संस्था टाढा हुँदा निकै नै कठिनाइ भोग्नु परेको छ। किनमेल गर्नका लागि पनि बजार नजिक छैन। त्यसकै उत्कृष्ट नगरपालिकामा यति विकट ठाउँ छ भन्ने कुरा सुन्दा जसलाई पनि अचम्म लाग्न सक्छ। तसर्थ यसतर्फ नीलकण्ठ नगरपालिका तथा अन्य सरकारवालाहरूको ध्यान जान जरुरी देखिन्छ। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।